Hello guys, welcome to DV lottery. DV lottery हाम्रो भोलि आउनेवाला छ। म त्यही कुराहरू भन्दैछु तपाईँहरूलाई। डिभी लटरी आउनेवाला छ, सबैजना के गर्ने, कसरी के गर्ने भन्ने कुरा, सिरियलहरू चेक गर्ने तरिका हेर्नु होला।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हामी सुरुमा क्रोममा जान्छौँ। हामी जुन पनि एउटा वेबसाइट अथवा एप्लिकेसनमा गएर यहाँ सर्च गर्छौँ। क्रोममा गएर के गर्नुपर्छ भने डिभी लटरी 2025 भनेर हामी यहाँनिर सर्च गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ, DV lottery 2025 result भनेर सर्च गर्ने बित्तिकै एउटा यस्तो खालको वेबसाइटहरू खुल्छ, Electronic Diversity Visa, US Department of State। तपाईँहरूले सबैभन्दा पहिला चाहिँ यो भित्र गएर इन्टर हुनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर स्टेप बाई स्टेप हुन्छ यहाँ सबै। तपाईँहरूले केही पनि त्यस्तो साह्रो केही गाह्रो साह्रो केही छैन। यहाँभित्र यसरी टच गरिसकेपछि भित्र पस्छ। भित्र पसिसकेपछि के गर्नुपर्ने हुन्छ भने यहाँनिर यहाँ हेर्नु, यहाँ के लेखेको छ भने चेक स्ट्याटस भनेर लेखेको छ। यो चेक स्ट्याटसमा गएर यहाँ के भने Electronic Diversity Visa Program, thank you, के के भनेको छैन। चेक गरेर भित्र पसिसकेपछि के के इन्टरफेसहरू खुल्छ। तपाईँले सुरुमा डेस्कटप साइट बनाउनु भयो तपाईँलाई सजिलो हुन्छ, कम्प्युटर जस्तै हुन्छ। अनि यसमा यो पढ्नु होला, इलेक्ट्रोनिक डाइभर्सिटी भिसाहरू, DV entrance state check, 25 state check यस्तो लेखेको हुन्छ होइन। अनि यति गरिसकेपछि तपाईँहरू भित्र पस्नु। यहाँ कन्टिन्यू गरिसकेपछि सुरुमा कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि भित्र पस्छ। भित्र पसेर चाहिँ तपाईँहरूले यहाँनिर आरामले कामहरू गर्न सक्नुहुन्छ। स्टेप बाई स्टेप कन्टिन्यू गरेर भित्र पस्नु होला। भयो, कन्टिन्यू गर्नु। यसरी कन्टिन्यू गरिसकेपछि के हुन्छ भने यहाँनिर तपाईँ कन्फर्मेसन नम्बर हाल भनेको हुन्छ। जब तपाईँले कन्फर्मेसन नम्बर कस्तो हुन्छ भने त्यो पहिलाको हो, त्यो कन्फर्मेसन नम्बर हुन्छ। त्यो डिभी भर्दाखेरि एउटा कन्फर्मेसन नम्बर राखिदिएको हुन्छ। हो, त्यो नम्बर चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। तपाईँले सबैभन्दा सुरुमा कन्फर्मेसन नम्बर हालिसकेपछि यहाँ लास्ट फ्यामिली नेम भनेको हुन्छ। तपाईँको लास्ट फ्यामिली नेम भनेको तपाईँले भर्दाखेरि हाल्नुभएको हुन्छ यहाँनिर। अनि फ्यामिली नेम हालिसकेपछि डेट अफ बर्थ हाल्ने। डेट अफ बर्थ हालिसकेपछि यहाँ यसरी हाल्नु भनेको हुन्छ। एउटा क्याप्चा, तपाईँ रोबोट हो कि होइन भनेर चेक गर्नु खोजेको हुन्छ। क्याप्चा हालिसकेपछि यसरी क्याप्चा हाल्नुहोस्। क्याप्चा RW4HM। यति हालिसकेपछि तपाईँले सबमिट, यति हालेपछि तपाईँले सबमिट गर्ने बित्तिकै डिभी परिहाल्यो भने has been selected भन्ने हुन्छ। परेन भने हेज not been selected भन्ने हुन्छ। त्यति थोरै बुझ्नुपर्ने हुन्छ। बिचमा लेखेको हुन्छ, बिचभन्दा नि दोस्रो हातमा लेखेको हुन्छ, त्यो बुझ्नु होला। अनि तपाईँहरूको जिमेलमा एउटा मेल आउँछ। त्यो मेल नै तपाईँहरूको फर्स्ट लेटर पऱ्यो भने त्यसले मेल नै तपाईँको फर्स्ट लेटर हुन्छ, परेन भने आउँदैन केही पनि, भनेको हुन्छ।
has not been selected देखाउने रिजल्ट।